मिन बहादुर गुरुङ, नेपालको सबैभन्दा ठुलो रिटेल चेन भाटभटेनी सुपर मार्केटका फाउन्डर अनि चेयरम्यान। मिन बहादुर गुरुङ नेपालका ठुला बिजनेसम्यानहरूमध्ये एक हुन्। उनको कथालाई सधैँ सङ्घर्ष र मेहनतसँग जोडिन्छ। केवल 35,000 रुपियाँसँग सुरु भएको नक्सालको भाटभटेनी मन्दिर नजिक भाटभटेनी सुपर मार्केट यति ठुलो हुन्छ भनेर उनले पनि सोचेका थिएनन् होला। तर उनको यो सफलताको कहानी पछाडि एउटा ठुलो कन्ट्रोभर्सियल साइड पनि छ। केही वर्षहरूमा मिनबहादुर गुरुङको नाम मेजर करप्सन केसेस र लिगल ब्याटल्सहरूमा आएको छ। तर त्यही समयमा उनले आफ्नो पर्सनालिटीलाई सोसल प्रब्लम्सहरू र पहुँच नभएका मानिसहरूलाई ठुलो अमाउन्ट दान गर्ने र एउटा निस्वार्थ ठुलो दानवीरको बनाएका छन्। तर यो कुराले हामीलाई एउटा ठुलो प्रश्नमा डोर्याउँछ, मिनबहादुर गुरुङ को हुन् त? एउटा भ्रष्ट उद्योगपति जसले आफ्नो इमेज व्हाइट वास गर्नको लागि दान दिँदै आएको छ वा एउटा दानवीर उद्योगपति? केही वर्षदेखि नै मिनबहादुर गुरुङको नाम मेजर करप्सन केसेस र ल्यान्ड स्क्यान्डल्सहरूमा आएको छ, जसमध्ये उनको नाम ललिता निवास जग्गा अतिक्रमण काण्डमा पनि छ, जुन नेपालकै एउटा ठुलो करप्सन केसहरूमध्ये एक हो। सो यसमा के भयो भने यसमा ललिता निवास र बालुवाटार वरिपरिको 300 रोपनी जति जग्गा सरकारी नामबाट निजी नाममा सारिएको थियो। सो अर्ली 2000sमा मिनबहादुर गुरुङ रामकुमार सुवेदी र शोभा ढकाल जस्ता जग्गा दलालसँग पहिचानमा आए र नक्कली डकुमेन्ट बनाउन र उनले आफ्नो कनेक्सन्सहरू युज गरेर त्यो 299 रोपनी र 3 आना जग्गा सरकारी नामबाट निजी नाममा सारे। त्यसपछि यो जग्गाहरू पोलिटिसियन्स र बिजनेस फिगर्सहरूलाई बेचियो र यसमा किन्नेहरूबाट एउटा चर्चित नाम विष्णु पौडेल पनि थियो, जुन अर्थमन्त्री थिए। यो ल्यान्ड स्क्यान्डल इभेन्चुअली एउटा ठुलो करप्सन केसमा परिवर्तन भयो र Commission for the Investigation of Abuse of Authority CIAAले Min Bahadur Gurung सहित 175 जना माथि केस फाइल गर्यो। तर उनले इनिसियली अरेस्ट हुनबाट बचे र जुन 2023मा सिआइबीले उनलाई नक्सालमा आफ्नो घरबाट अरेस्ट गर्यो। त्यसपछि कोर्टबाट उनी गिल्टी प्रुभ हुन्छन् र कोर्टले उनलाई 2 वर्षको लागि जेल र 80 लाखको फाइनको सजाय दिन्छ। तर यो केसमा अझै ठुला ठुला हाई प्रोफाइलका मानिसहरू पनि थिए, इन्क्लुडिङ दीप बस्नेत, जो सिआइएए को फर्मर हेड पनि थिए। तर यो केसमा त्योभन्दा पनि अझ ठुलो मानिसहरूको इन्भल्भमेन्ट थियो, दुईवटा फर्मर प्राइम मिनिस्टरहरूको। मिनबहादुर गुरुङको यस्ता केसेसहरूमा इन्भल्भमेन्ट सिर्फ उनको कारण मात्र छैन, यसको पछाडि छ उनको ठुलो पोलिटिकल कनेक्सन्स र रिलेसन्स, जसको एउटा पर्फेक्ट र क्लियरेस्ट इक्जाम्पल हो उनले लेट 2024मा रुलिङ पार्टी नेकपा एमालेलाई दिएको ल्यान्ड डोनेसन। लेट 2024मा उनले किर्तिपुरमा 10 रोपनी 14 आना जग्गा नेकपा एमालेको नयाँ हेडक्वार्टर बनाउनको लागि डोनेट गरेका छन् र एक वर्षमा त्यही जग्गामा बिल्डिङ बनाएर एमालेलाई ह्यान्डओभर गर्ने पनि भनेका थिए। त्यसपछि सेप्टेम्बर 30, 2024मा त्यो बेलाका प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेट्छन् र केपी शर्मा ओलीले पब्लिकली गुरुङ परिवारलाई thank you पनि भन्छन् र यसले पार्टीमा ठुलो विवाद सृजना गरेको थियो र पछि यो कुरा पार्टीभन्दा बाहिर पुग्यो र एउटा ल्यान्ड स्क्यान्डलमा परेको मान्छेबाट गिफ्ट लिनु हुँदैन भन्ने जस्ता आवाज पनि उठे। यसरी उनको पोलिटिकल कनेक्सनहरूले पनि सधैँ नै उनलाई कन्ट्रोभर्सीहरूमा पारिरहेको छ र उनको केही कदमहरूले मान्छेहरूलाई सेटिस्फाई गरेको छैन। मिनबहादुर गुरुङको करप्सन केस, पोलिटिकल रिलेसन्स र ल्यान्ड स्क्यान्डलहरूसँगै उनको अर्को पार्ट भने बेग्लै छ। उनले धेरै सेक्टरहरूमा देश र जनताको मद्दत गरेका छन् र भला गरेका छन्। मिनबहादुर गुरुङको मेजर कन्ट्रिब्युसन नेपालको मेडिकल सेक्टरमा रहेको छ। उनले महाराजगञ्जमा रहेको टियु टिचिङ हस्पिटलको लागि दुईवटा बिल्डिङ बनाएका छन् र 2011मा आफ्नो लेट प्यारेन्ट्सको सम्झनामा एउटा पुरा इमर्जेन्सी वार्ड डोनेट गरेका छन्, जसको प्राइस थियो त्यो बेलाको 13 करोड रुपियाँ।
उनले नेपालको दुर्गम जिल्ला खोटाङमा पनि स्कुल बनाएका छन्। केही महिना अगाडि नै जब उनले एउटा लेबरको रूपमा काम गर्ने स्टुडेन्टले इक्जाममा राम्रो गरेको थाहा पाएपछि उनले त्यो स्टुडेन्टको एमबिबिएस डिग्रीसम्मको सबै फी तिर्न र उनलाई पढाउने भन्छन्। 2015को महाभूकम्पको समयमा पनि उनले रिलिफ फन्डमा 1 करोड रुपियाँ डोनेट गरेका थिए र पेन्डेमिकको समयमा पनि उनले धेरै डोनेट गरेका थिए। यसरी उनले गरेको यी डोनेसन्सहरूबाट उनको राम्रो सोच प्रष्ट हुन जान्छ। यसरी यी कुराहरूले मिनबहादुर गुरुङको दुईवटा साइडलाई प्रष्ट देखाउँछ र यो भिडियोमा हामीहरूले मिनबहादुर गुरुङले के रङ गरेका थिए, जसका कारण हरेक प्रोटेस्टमा भाटभटेनी जल्छ भन्ने कुरा पनि अलि प्रष्ट पार्न खोजेका छौँ। सो आजको लागि यति नै। I'm Pratik and you watching The Exposure.